नमस्कार। म आज तपाईँहरूलाई लिटरेरी टकमा आज मैले पुस्तक ल्याएको छुइनँ कुनै पनि, तर अर्कै कुरामाथि तपाईँहरूसँग कुरा गर्न चाहन्छु। त्यो के भने हाम्रो लिटरेरी रेसियोमाथि है। अनि 2011को सेन्सस अनुसार हाम्रो जिल्लाहरूमा कालिम्पोङ डिस्ट्रिक्टमा 81.65% लिटरेरी रेट छ। अनि तपाईँको दार्जिलिङमा 90% लिटरेरी रेट छ। फिमेलहरूको 91% छ भने मेलहरूको 87.48% लिटरेसी रेट छ। यानि कि टोटल मिलाएर 79.56% लिटरेरी रेट छ। त्यसरी नै सिलगढी इन्क्लुड छ दार्जिलिङ डिस्ट्रिक्टमै र यो आँकडा सिलगढीको पनि त्यतै आउँछ। तर जब हामी नेपाली स्पिकिङ पिपलको कुरा गर्छौँ, तब भने हाम्रो सिलगढी सब डिभिजनमा सबै लगाएर 40 to 45% Nepali speaking छन् भने दार्जिलिङमा गएर 91%, कालिम्पोङमा 91% नेपाली स्पिकिङ पिपलहरू छन्, हामी छौँ है। अनि हामी यति एडुकेटेड छौँ, त्यसको कम्पेरिजनमा म एउटा तेलङ्गाना राज्यसँग कम्पेयर गर्न चाहन्छु। त्यो चाहिँ के भने तेलङ्गाना राज्यको लिटरेसी रेट 66.5% मात्रै छ। दुईवटा कुरा म गर्न चाहेँ यहाँ। एउटा चाहिँ जहाँ हामी नेपाली भाषी यति धेरै छौँ, त्यहाँ हामी नेपाली भाषा नै बोल्छौँ। अरू भाषालाई हामी रेस्पेक्ट गर्छौँ, नेपाली भाषा बोल्छौँ, नेपाली भाषामा नै सबै। अब एउटा नयाँ चुनौतीहरू आयो नेपाली भाषामा। हाम्रो के अरे, जस्तो प्रशासन हुन्छ, जिटिए पछिको जुन प्रशासन आउँछ, त्यो प्रशासनले चाहिँ हाम्रो एपहरू नेपाली भाषामा नै निकाल्नु पर्यो, नेपाली भाषा बोल्नु पर्यो हाम्रोहरूले पनि, होइन? अनि ठिकै हो, हामी अङ्ग्रेजी भाषा पनि पढ्छौँ, किनभने हामीलाई काम कुरोको लागि, सहुलियतको लागि हामी पढ्छौँ, तर हामीले बोल्नु र लेख्नु पनि नेपाली भाषामा, आफू नेपाली हो भने चाहिँ त्यो सिक्नु पर्यो, होइन? यहाँ त व्यापारीहरूले, अरू भाषीहरूले पनि नेपाली बोल्छन्, कम्फर्टेबली बोल्छन्, उनीहरूलाई पनि राम्रो पनि लाग्छ, होइन? त्यो कुरा। अनि मलाई अब कतिवटा कुरा सुनिन्छ नि त, सोसल मिडियामा पनि सुनिन्छ, हाम्रो लिडरहरूले बोलेको कुराहरू पनि हामी सुन्छौँ, होइन? अपोजिसनले बोलेको पनि सुन्छौँ, आफ्नो हितैषीहरूले बोलेको पनि सुन्छौँ। त्यसमा चाहिँ हामीले सायद हाम्रो यहाँ आन्दोलन भएर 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 होला हामीमा कन्फिडेन्स हराएको जस्तो लाग्छ। जबकि 66.54% लिटरेसी रेट भएको तेलङ्गाना राज्य भएपछि तेलङ्गाना राज्य चलिरहेको छ त। जबकि हामी यहाँ 80 to 90% educated भएर पनि के त हामी चलाउन सक्दैनौँ भन्ने कुरा चाहिँ गर्नु चाहिँ गलत हो, त्यो गल्ती हो। त्यो गल्तीलाई चाहिँ संशोधन गर्नुपर्छ। अनि तपाईँहरू आफूमा कन्फिडेन्स ल्याउनुहोस्। हामी यति पढिसकेपछि पनि हामीले एउटा घर चलाउन सक्दिनँ भन्नु चाहिँ हाम्रो कन्फिडेन्स नभएको। त्यो कुरोहरू चाहिँ भुल्छौँ हामीले कि हामी कति एडुकेटेड छौँ भनेर। केवल आइएएस, आइएफएसले मात्रै राज्य चल्दैन। राज्यमा एउटा कर्मीदेखि लिएर, एउटा चौकीदारदेखि लिएर, एउटा लेबरदेखि लिएर ठुलो होद्दासम्मको मान्छे सबै चाहिन्छ, सबै काम गर्ने चाहिन्छ। भन्छ नि, बङ्गलामा भन्छ नि, जुतो सिलाइ थेके चण्डीपाठ, त्यस्तो सबैजना नै चाहिन्छ। अनि त्यो होद्दाहरूमा हामी छौँ हो। हालाकि यो आन्दोलनले गर्दाखेरि हाम्रो नानीहरू बाहिर बाहिर देशमा छन्, बाहिर बाहिर जग्गामा छन्, होइन? काम कुरोको खोजीमा माइग्रेट भएका छन्, तर छन् त यहीँको हो नि त। त्यसले गर्दा हामी कम्ती छैनौँ नि एजुकेसनमा चाहिँ, हो। अनि अर्को कुरा, हिजो मात्र सबै आन्दोलित भइहालेको थियो, मेरो मन पनि आन्दोलित भइहालेको थियो। अरे, यो के भन्नुभएको, नयाँ सरकारले पनि यसो भन्नु थाले त पुरानो सरकार र नयाँ सरकारमा केही फरक भएन। तर इमिडिएटली यो संशोधन भएर पनि आयो कि हाम्रो राज्य, हाम्रो जिल्लाहरूमा, दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि जलपाइगुडीको डुवर्स इलाकामा जहाँ हामी नेपाली स्पिकिङ पिपलहरू छौँ, हामीलाई कुनै प्रकारको असर पर्दैन। हामीले हाम्रो भाषामा सबै काम गर्नु सक्छौँ।
तर अब नयाँ आउने प्रशासनलाई चाहिँ म यही भन्न चाहन्छु, नयाँ प्रशासनले चाहिँ एपहरू पनि अब बनाउनु पर्यो। डिजिटल वर्ल्डमा पनि हाम्रो नेपाली हुनु पर्यो, हाम्रो पुस्तकहरू पनि डिजिटलाइज्ड हुनु पर्यो, हाम्रो साहित्यहरू पनि डिजिटलाइज हुनु पर्यो। त्यसो हो भने यो डिजिटल वर्ल्डका साना अनुजहरूले पनि त्यसलाई पढ्ने, सुन्ने गर्नेछन्। र यो कामहरू अब चुनौती छ, यो कामहरू पनि हामीले गर्नुपर्छ, याद राख्नुपर्छ है। हामी दार्जिलिङमा त झन् हामी वुमन्सहरू 91%, 91.37% एडुकेटेड छौँ। अनि दार्जिलिङ नै हो मुटु, होइन? अनि अब रक्त सञ्चार हुने जुन चाहिँ जग्गा छ, हाम्रो नर्भस सिस्टम सिलगढी हो, होइन? र त्यहाँ पनि हामी छौँ, वहाँ पनि छौँ, यता पनि छौँ, उता पनि छौँ। अनि हामीले सिमानामा पनि हाम्रो माइतीहरूले सिचेर आएका छन् सिमानालाई पनि, देशको सिमानालाई पनि आफ्नो खुनले सिचेका इतिहासहरू छन्, वर्तमानहरू छन्। त्यस कारणले गर्दा हामी कतै पनि कम्ती छैनौँ। यो चाहिँ कन्फिडेन्स हामीमा पनि, दार्जिलिङको मानिसमा पनि आउनुपर्छ। झगडा गर्नु छोड्नुहोस्, लडाइँ गर्नु छोड्नुहोस्, यो कुराहरूमाथि रिसर्च गर्नुहोस्, यो कुराहरूमाथि काम गरौँ, एजुकेसनमाथि काम गरौँ। अनि हामीले कहाँ कहाँ अपुग छ, त्यो जग्गाहरूमा हामीले काम गर्नुपर्ने समय चाहिँ आएको छ। अनि हामीलाई जे दिन्छ सरकारले, कम्प्रोमाइज पनि गर्नु हुँदैन, पाउनुपर्ने अधिकार छाती ठोकेर चाहिँ लिनुपर्छ है। अब नेताहरूले होइन, यो दिने रहेछ, ओ दिने रहेछ, मिलाएर यो हुने रहेछ चाहिँ होइन, कम्प्रोमाइजमा चाहिँ नजाउँ। यो फर्स्ट हो या त लास्ट हो। यो सरकारले हामीलाई माया गर्नुभएको छ, यो सरकारले हामीलाई दिने कुरो गर्नुभएको छ, यसमा हामी आश्वस्त रहौँ। अनि हामी दिल खोलेर माग्नुपर्छ हामीले। हामी आफै कम्प्रोमाइजमा जानु हुँदैन है। पहिला चाहिँ हामीले दिल खोलेरै माग्नुपर्छ। पहिला जे मागेका थियौँ, त्यसरी नै माग्नुपर्छ, तर लडाइँ झगडा गरेर होइन, शान्तिको मार्गबाट माग्नुपर्छ। जब दिन्छु भनिसकेपछि खालि अब कुरो रह्यो बार्गेनिङ गर्ने, र बार्गेनिङ गर्दा चाहिँ कम्प्रोमाइजमा नआइदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु। मेरो सोच चाहिँ मलाई चाहिँ त्यस्तो छ है। हामीले कम्प्रोमाइज गर्दा गर्दा कहिलेसम्म कम्प्रोमाइज गर्ने? हाम्रो लागि चाहिँ कसले कम्प्रोमाइज गरिदिन्छ? कसैले पनि कम्प्रोमाइज गर्दैन। हामीले सधैँ स्ट्रगल नै गरिरहनु परिरहेको छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि एउटा हामी कन्फिडेन्स नहराउँ। हामी 91.37 एडुकेटेड वुमन्सहरू मात्रै पनि यति एडुकेटेड भएका जग्गाको हौँ र आज किन हामीले कन्फिडेन्स हराउँदैछौँ? म त त्यही खोजीमा छु। र मलाई चाहिँ लागेको, हामी यहाँ थिचोमिचो भएर बसेको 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 धेरै वर्ष भयो, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो कन्फिडेन्स नहराउँ। हामीले गरिरहेका छौँ। हामी बनमारा जस्तो हुनुपर्छ, जहाँ फ्याँक्दियो भने त्यहीँ उम्रिने जाति हो क्या हामी। त्यस कारणले गर्दाखेरि देशभक्त हौँ। र अब त हाम्रो पनि भाग्यले कतै है, भाग्य खुलिन्छ कि त भन्ने चाहिँ एउटा सोच हामीले राखेका छौँ र यसमा अमल गरौँ र कन्फिडेन्स नहराउँ। सबभन्दा अन्तमा बनिएको राज्य तेलङ्गाना हो। तेलङ्गानाको लिटरेरी रेट 66.57% मात्रै छ वर्तमानमा पनि।